दर्शकवृन्द, यतिखेर भुन्टीको श्रीमान टोकले हो भनेर भद्रले भ्रममा परेर यतिखेर टोकलेलाई भने रामधुलाई गरेका छन् भद्रले। हो दर्शकवृन्द, भुन्टीलाई भने भद्रले धेरै माया गर्ने गर्छन्। तसर्थ विगतका दिनहरू यानि कि भुन्टीको विवाह नभएको बेलादेखि नै भद्रले भुन्टीलाई मन पराउने गर्थे। तसर्थ भुन्टीले नमानेकै कारण भद्रले भुन्टीलाई छोडेका थिए। तसर्थ यतिखेर भने भुन्टी र भद्रको भेट भइसकेपछि भद्रले भने भुन्टीलाई आफूलाई भन्दै धेरै माया गर्ने गर्छन्। तसर्थ यो अर्थमा यतिखेर आफ्नो श्रीमानले भुन्टीलाई घरबाट निकालिदिएको र अरू केटीहरूसँग लागेर भुन्टीलाई यसरी दुःख दिएको भन्ने कुरा भद्रले थाहा पाइसकेपछि भुन्टी र टोकले एक आपसमा सँगै देखेका थिए भद्रले केही दिन पहिले। तसर्थ भुन्टी र टोकले श्रीमान श्रीमती हुन् भन्ने भ्रममा परेको थियो भद्रलाई। तसर्थ भुन्टीको श्रीमान भूपेन्द्र हो भन्ने कुरा भने पक्कै पनि भद्रलाई थाहा थिएन। तसर्थ यतिखेर भुन्टीलाई घरबाट निकालिदिएको र बीच बाटोमा भुन्टीलाई भेटेर बेहोस भएपछि हस्पिटल लगेर उपचार गराएपछि भद्रले घरमा जान आग्रह गरेका थिए भुन्टीलाई। तसर्थ घरबाट निकालिदिएको श्रीमानले बताएपछि भद्र भने धेरै रिसाएको थियो। तसर्थ एक्कासी बीच बाटोमा टोकलेलाई देखेपछि भुन्टीको श्रीमान यिनै हुन्, यिनलाई सबक सिकाउनु पर्यो भनेर भद्रले भने टोकलेलाई भेट्ने बित्तिकै बङका बङ मुड्कीले हान्न थालेका थिए। तसर्थ टोकले भने भारी बोक्दै आइरहेको थियो। तसर्थ भारी भने भुइँमा लड्न पुग्छन्। तसर्थ टोकलेले जति बिन्ती गर्दा पनि भद्रले भने कुरै नसुनी टोकलेलाई रामधुलाई गरिरहेको दृश्य परबाट पूर्णिमा यानि कि टोकलेको श्रीमतीले देखेकी हुन्छन्। तसर्थ दौडिँदै आएर टोकलेको श्रीमती यानि कि पूर्णिमाले भने भद्रको कठलो समाउँदै गालामा एक चट्कन लगाएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ पूर्णिमाले यसरी बीच बाटोमा मेरो श्रीमानलाई कुट्नु तपाईँको के अधिकार छ, तिम्रो के अधिकार छ, लु भन्नु त भनेर यस खालको कुराहरू पूर्णिमाले गरेपछि भद्र भने दङ्ग र छक्क परेका थिए। तसर्थ उहाँको श्रीमती तपाईँ पो हुनुहुँदो रहेछ, मैले त अर्कै सोचेको भनेर भद्रले भनेपछि के म नभएर उहाँको श्रीमती के तिमी हो त भनेर पूर्णिमाले मुखभरिको जवाब दिएपछि भद्रले भने भुन्टीलाई धेरै दुःख दिएको र अरू केटीसँग लागेर भुन्टीलाई घरबाट निकालिदिएको कुराहरू मैले सुनेको थिएँ। त्यसरी भुन्टीलाई धेरै दुःख दिएको थाहा पाएपछि भुन्टीको श्रीमान उहाँ हो भनेर मैले उहाँलाई कुटेको हो भनेर यसरी भद्रले सबै कुराहरू टोकले र पूर्णिमाको माझमा यसरी बताइसकेपछि टोकलेले भनेका हुन्छन्, त्यसो भए तपाईँले कसरी चिन्नुभयो मेरो बहिनीलाई, अनि म तपाईँले गरेको गल्तीमा माफी दिइहाल्छु नि, यसरी अन्जानमा तपाईँले हात हाल्नु भएको रहेछ भनेर टोकलेले भने माफी दिँदै भद्रलाई भनेपछि हुन्छ, म तपाईँको बहिनीलाई मैले कसरी जानेको भन्ने कुरो केही सजिलो हुने ठाउँमा यानि सहज हुने ठाउँमा बसेर कुरा गरौँला नि, मलाई माफ गरिदिनुहोस् है भनेर भद्रले भनेपछि पूर्णिमा र टोकलेले पनि खुसी खुसी माफी दिँदै केही सजिलो ठाउँमा गएर भुन्टीको बारेमा बताउने भन्दै भद्रले भने टोकले र पूर्णिमालाई लगेर गइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शक पनि यसरी भुन्टी सिरियलमा भने उता कुरै नबुझी भद्रले भने भुन्टी र टोकलेको सम्बन्ध श्रीमान श्रीमती हुन् भनेर यसरी रामधुलाई गरेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि यतिखेर भने अब भुन्टीको श्रीमान अरू नै हो भन्ने कुरो छर्लङ्ग भइसकेको छ। तसर्थ अब पूर्णिमा, टोकले र भद्र मिलेर भुन्टीलाई यस्तो अवस्थामा भूपेन्द्र यानि कि भूपेन्द्रको घरबाट यस्तो गरेको कुराहरू थाहा पाएपछि पक्कै पनि भद्र, टोकले, पूर्णिमा मिलेर पक्कै पनि भुन्टीको सपोर्ट गर्नेछन् र उता भूपेन्द्रले पनि अरूको कुरा सुनेर पटक पटक भुन्टीलाई दुःख त दिइरहेका थिए पहिलेका यानि कि विगतका दिनहरूदेखि नै। यतिखेर पनि आफ्नै भाउजूको कुरा सुनेर भुन्टीलाई फेरि पनि आफू उठ्न नसके पनि खाली बोतलले भने पनि झटारो हान्दै भुन्टीलाई घरबाट निस्केर जानको लागि आग्रह गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीको जेठाजु यानि कि ससुर बुवा भने धेरै बुझ्ने छन्। तसर्थ यतिखेर गाउँबाट आफ्नो विवाहमा गएको भुन्टीको जेठाजु पनि त्यहाँ आइपुगिसकेका छन् भने अब भुन्टी, सिरिया, जेरी र भुवन भने एक आपसमा एकै ठाउँमा भइसकेको छ र त्यसलाई जेरी र सिरिया मिलेर दमन गरिरहेको दृश्य पनि भुवनले देखिसकेका छन्। अब भुवनले जेरी र श्रीमती सिरियालाई के गर्लान् त? अब उतापट्टि भद्र, टोकले र पूर्णिमाले पनि भुन्टीलाई दुःख दिएको कुरा थाहा पाइसकेका छन्। अब सबैजना मिलेर सपोर्ट गरेर भुन्टीको सहयोग गर्यो भने पक्कै पनि न्याय पाउनेछन् भन्ने हामीलाई लागिरहेको छ। दर्शकवृन्द, भुन्टी सिरियल तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।